आज एक्कासी यो मुगलिनको भाइरल पुलमा दुईजना केटाहरूले यस्तो एन्ट्री मारे कि उहाँहरू हुनुहुन्छ आरजी राइडर अनि आरबी भ्लग्स लेजेन्ड। उहाँहरू दुवैजना बाइकको पछाडि नेपालको झन्डा फरफराउँदै मुस्ताङ राइडको लागि निस्किनु भएको छ। उहाँहरू आफ्नै देशमा बसेर केही गर्छु भनेर युट्युब क्षेत्रमा लाग्नु भएको छ। सो सबैजनाले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भन्दै अब हामी भिडियो सुरु गर्नुपर्ने हुन्छ।
केटाहरू त म त कस्तो नचिनिरह भने यार। के छ यार? ठिक छ।
हाम्रो सुमन भ्लगलाई भेट्यो हामीले यहाँ कहाँबाट।
ल केटा, सेफ राइड है त। ल ल, आज सेफ राइड है त, सेफ राइड।
एकदम खुसी लाग्यो है, माया छ एकदम,
ल माया छ,
धेरै धेरै माया छ। I love you.
धेरै धेरै माया छ।
के के हो?
आइफोन देखाएको चाहिँ होइन नि फेरि।
आइफोन देखाएको है क्या हो?
ल केटाहरू गइसकेको छ साथीभाइहरू चट्टपारामा। ल आमामा, कहाँ सक्नु केटाहरूलाई। भाइ साहब देखो इतना मस्त हेर्न भाइ साहब। औ बवाल छ नि साथीभाइहरू, बवाल छ नि। यहाँ चाहिँ पौडी पनि खेल्न मिल्छ साथीभाइहरू होइन। चट्टपारामा गर्मी महिनामा चाहिँ एकदम बवालै हुन्छ कि साथीभाइहरू। यहाँ हेर्नु त यस्तो पुरै ड्याम थुनेको छ होइन। ट्याक्क बाढी आयो भने चाहिँ यो पुरै खोलिदिन्छ। यो खोलिसकेपछि अनि तलैबाट जाने भयो पानी। अहिले चाहिँ अब ट्याक्क लाएर यतिको अब बेलामा चाहिँ ट्याक्क यो थुनेको हुन्छ। जे होस् गर्मी महिनामा चाहिँ बवालै अब मान्छे आउनुहुन्छ होइन, पौडी सौडी खेल्नलाई बवाल मजा आउँछ। ल हेर्नुहोस् त साथीभाइहरू, चट्टपारामा तपाईँहरूलाई उता गएर पनि देखाउँछु म।
तपाईँहरू काठमाडौँ नारायणघाटको बाटो हिँड्दै हुनुहुन्छ भने आउनै पर्ने ठाउँ यो हो जलबिरे लामो झरना। यो झरनामा चाहिँ प्राय हुन्छ नि गर्मी महिनामा मान्छेहरू धेरै आउनुहुन्छ। यहाँ चाहिँ अब एकदम बबालै मजा आउँछ साथीभाइहरू होइन। गर्मी महिनामा चिसो हावा खाँदै ट्याक्क पौडी खेल्दै कति मजा आउँछ होला। तपाईँहरूले भिडियोमा देखेर पनि थाहा पाइसक्नुभयो होला। हेर्नुहोस् त ट्याक्क ड्याम थुनेको छ, बबालै मजा आउँछ पौडी खेल्नलाई। तपाईँहरू मुगलिन नारायणघाटको बाटो हिँड्दै हुनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोला अनि बबालै मजा आउँछ साथीहरू।
ट्याक्क जलबिरे पुल आइपुगिसकेको छ साथीभाइहरू होइन। यता गयो भने चाहिँ नारायणघाट पुग्ने भयो, ट्याक्क यता गएपछि मुगलिन पुग्छ साथीभाइहरू होइन। चट्टपारामा हामी अब मुगलिन जाँदैछौँ साथीभाइहरू है त। ल
सुन चाँदी किन्ला तानाले मिठो सपना।
केटाहरू त म त कस्तो नचिनिरह भने यार। के छ यार?
के छ?
ठिक छ,
हाम्रो सुमन भ्लगलाई भेट्यो हामीले यहाँ कहाँबाट।
एकदम ठिक छ यार।
कतिखेर आएको नि?
म त अघि नै आयो भने
ल ठिक छ, हामी भर्खरै आइपुग्यो केटा।
त्यही त बाइक देख्ने बित्तिकै होइन म त छक्क परेँ होइन। अनि यसो हेरेको अनि चिनिहालेँ क्या।
अघि हामी आएको देख्यो?
देखेको मैले त्यहाँबाट छिर्ने बित्तिकै होइन, म त हाम्रै केटाहरू होला भनेर सोच्नु त सोचेको
म त मलाई हेर्दै हाँस्दै को आउँछ भनेर
होइन। कपाल खोलेपछि ओ मैले चिनेको क्या, नत्र कहाँ चिनेकै थिएन नि।
मेरो पहिलाको बाइक भए तिमीले चिन्थ्यौ होला। मैले बाइक चेन्ज गरेँ नि त पहिला 220 थियो, अहिले
त्यो अर्को भए त चिन्थ्यो होइन। होइन तिमीहरू आउने भने त मलाई त्यो थाहा थियो होइन। फाइनली भेट भइसक्यो केटा हो। ल
ल अनएक्सपेक्टेड भेट भयो।
ल ठिक छ, ठिक छ। ल
ल केटाहरू मुस्ताङ राइडको लागि निस्केर आउनुभएको रहेछ। अहिले चाहिँ हामी मुगलिनको पुलमा भेट भइसकेको छ। ट्याक्क केटाहरू बाइकको पछाडि नेपालको झन्डा फरफराउँदै हुन्छ नि, आफ्नो देशलाई चिनाउँछु भनेर युट्युब क्षेत्रमा केही गइरहेको छ। हेर्नुहोस्, प्लिज सपोर्ट हानिदिनु होला है।
ल केटाहरूसँग फाइनली हामी भेट भइसकेछ। आरजी राइडर सबजनाले माया गरिदिनु पऱ्यो है, पऱ्यो नि है।
पऱ्यो है एकदम।
ल ल
ल फोटो खिचाउँदा
आरबी भ्लग लेजेन्ड सबजनाले माया देखाउनु पऱ्यो है त। ल माया देखाउनु पऱ्यो। ल केटा सेफ राइड है त। ल
thank you साथी। ल अब हामी हिँडेको सुमन सरलाई पनि भेटेको
ल ठिक छ, ठिक छ, ठिक छ।
हुन्छ, टक्क एकछिन बस्यो, सुमनसँग भेटेर एकदम खुसी लाग्यो है।
ल आज सेफ राइड है त, सेफ राइड। ल माया छ,
माया छ एकदम, धेरै धेरै माया छ। I love you.
धेरै धेरै माया छ।
के के हो?
आइफोन देखाएको चाहिँ होइन नि फेरि।
आइफोन देखाएको है क्या हो?
ल छैन।
ल निस्केको है त हामी।
ल यो के हो, यो के हो?
यो खोइ मलाई पनि थाहा छैन, यस्तो घुमिरहेको हो क्या।
खेलाउने कुरा हो।
खेलाउने कुरा रे, खेलाउँछ मान्छेहरूले।
ल ठिक छ, ठिक छ, ल ल बबाल गर्नु पऱ्यो है केटा, बबाल गर्नु पऱ्यो ल।
साथी, कुनै कुनै साथीहरू कस्तो हुन्छ भन्दा होइन, उनीहरूलाई भेट्न पर्यो भने होइन, स्पोन्सर गर अनि म तँलाई भेट्छु भनेर सिधै भनिदिन्छ कि, अलिकति हुन्छ नि भाइरल हुनुपर्छ त्यस्तो भनिदिन्छ कि होइन। कुनै साथीहरू हुन्छ नि होइन, एक्कासी भेट्यो होइन, त्यसैमा खुसी भइदिन्छ कि। हो, यस्तो चाहिँ हुनु पऱ्यो क्या साथी भनेको होइन। पैसाले किनेको साथीभन्दा दुःखले चिनेको साथी नै निकै प्यारो हुने गर्छन् जिन्दगीमा।
ल सेफ राइड, सेफ राइड, ल ल ल ल ल केटाहरू गइसकेको छ साथीभाइहरू चट्टपारामा। ल आमामा कहाँ सक्नु केटाहरूलाई। ल हेर त केटाहरू मुस्ताङ लागिसकेको छ केटाहरू है। ट्याक्क मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। जे होस् अब केटाहरू एकदम सबैजना मिल्नुहुन्छ होइन। म केटाहरूलाई भेटेँ होइन, एकदम खुसी लाग्यो, एकछिन गफसफ भयो होइन। अनि त्यसपछि केटाहरू लागिसकेको छ। ल ट्याक्क यो चाहिँ भाइरल पुल मुगलिनको ट्याक्क यहाँ चाहिँ अब आएको थियो म होइन। केटाहरूलाई पनि अब भेट्न पाउँदा एकदम खुसी लाग्यो होइन। त्यही हो केटाहरू सेफ राइड हान्नु पऱ्यो। ल त्यही हो केटाहरू। ल बाइक चाहिँ यहाँ छ मेरो है। जोस बबालै भइरहेछ। केटाहरूले राम्रो गर्नु पर्यो होइन। अब मैले पनि अब ट्राई गरिरहेको छु राम्रो राम्रो अब भिडियो निकाल्नको लागि। अब जोस केटाहरूले पनि बबाल निकालिरहेको छ, अझ बबाल गर्नु पर्यो। त्यही हो मेरो भनाइ चाहिँ होइन। सबजनालाई माया छ ल। अब केटाहरू आमा यस्तो बबालकै केटाहरू यार, केटाहरू लागिसकेको छ साथीभाइहरू। अब म पनि अब एकछिन बजारतिर जानुपर्ने काम छ होइन, बजारतिर जान्छु। अनि त्यसपछि के हुन्छ कस्तो हुन्छ हामी अब सबै अपडेटहरू दिइराख्छौँ साथीभाइहरू। मजा आउँछ हो केटा हो। सबैजना त्यो भाइरल पुलमा चाहिँ भिडियो बनाइराख्नु भएको छ साथीभाइहरू। अझ हाम्रो काम बाँकी नै छ। सबैजनालाई माया छ है, सबैजनालाई माया छ केटा हो। आमामामा के हो स्कुटर मसँग रेस खेल्न आएको क्या हो? ओभरटेक हानिहाल्छु नि म त, फेरि पक्रिन्छु म त। चिनिनस् क्या हो हामीलाई? मामाहरू यता हुनुहुन्छ चट्टपारामा। ल साथीभाइहरू त्यही हो त्यही हो। अब अरू त के भनौँ र होइन, सबजनाले माया देखाइदिउँ ल सबैजनालाई है। ल ल यो चाहिँ मुगलिन बजार हो केटा हो होइन, ट्याक्क लाएर। ल यो स्कुटरलाई चाहिँ मैले ओभरटेक हानेर आएको, यो अलिकति चम्केर आइरहेको थियो त्यो भएर ओभरटेक हानिदिएको। केटा र केटी रहेछ होइन, मेरो अगाडि कुदाउँछ त अनि म के गरौँ त होइन, म नि कुदाउनु त परिहाल्यो नि केटा हो होइन। ल त्यही हो, माया छ सबजनालाई। ल।
आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू ट्याक्क कमेन्ट बक्समा छोडिदिनु होला। मैले अब सुधार्नु पर्ने कुराहरू के छ होइन, अब तपाईँहरूले अब भिडियो हेर्दाखेरि चित्त नबुझेको कुराहरू सबै हुन्छ नि मलाई कमेन्ट बक्समा छोडिदिनु होला। आजको भिडियो चाहिँ मैले हुन्छ नि धेरै टाइम लगाएर एडिट गरेको छु। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने like, comment, share and subscribe गरेर माया देखाइदिनु होला। नेक्स्ट भिडियोमा झनै बवाल गर्नेछु, तपाईँहरूले सपोर्ट गर्नुभयो भने झनै राम्रो गर्नेछु। आजको भिडियो कस्तो लाग्यो ट्याक्क लगाएर भनिदिनु होला। ल आजको भिडियोबाट हामी बिदा लिनुपर्ने हुन्छ। हस् त, जय नेपाल, बाई बाई।
माया